जय श्री हरि, जय श्री राधे, जय लक्ष्मी माता। आज हजुरहरू समक्षमा कोजाग्रत लक्ष्मी व्रतकथा महात्म्य लिएर उपस्थित भएको छु। जुन व्रतकथा महात्म्य मात्र पूरा श्रवण गरियो भने हाम्रा सारा पापहरू नाश भएर जान्छ अरे र माता लक्ष्मीजीको अपार कृपा हामीलाई रहन्छ अरे। महात्म्यमा यसरी उल्लेख गरिएको छ र व्रतकथा महात्म्यलाई मात्र पूरा श्रवण गरिन्छ र कारणवश हामीले व्रत लिन सकिएन भने व्रतकथा महात्म्यले मात्र पनि हामीलाई व्रत लिएको फल चाहिँ मिल्दछ भनेर यसरी उल्लेख गरिएको छ। भनिन्छ कथां श्रुत्वा विधानेन व्रतस्यापि फलं लभेत्। त्यति मात्रै होइन, यदि हामीले कोजाग्रत व्रत बसियो भने कार्तिक महिनाभरि व्रत बसेको फल हामीलाई यो एउटा व्रतबाट मिल्दछ भनेर यसरी भनिएको छ। र यो व्रत हामीले बस्न सकियो, कोजाग्रत व्रत हामीले बस्न सकियो भने अथवा व्रतकथा महात्म्यलाई मात्र पुरा हामीले चाहिँ बारम्बार श्रवण गर्न सकियो भने हामीले कल्प कल्पान्तरसम्म स्वर्गलोकमा मृत्यु पछाडि बस्न पाउँदछौँ अरे र रमाउन पाउँदछौँ अरे। र हाम्रा पनि केही दुःखहरू छन् भने, दरिद्रताहरू छन् भने यो पनि माता लक्ष्मीजीको कृपाद्वारा हट्दै हट्दै जान्छ भनेर यसरी वर्णन गरिएको छ। इह चायुष्यमारोग्यम पुत्र पौत्र आदि सम्पदा, र सन्तान सुख पनि मिल्छ अरे हामीलाई। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, त्यसैले सबैको कल्याणका लागि यो माता लक्ष्मीजीको जुन व्रतकथा रहेको छ, कोजाग्रत व्रतकथा महात्म्य रहेको छ, यो लिएर उपस्थित भएको छु। पुरा हजुरहरूले श्रवण गरेर लाभ उठाउनुहोला र हजुरहरूलाई व्रत बस्न इच्छा भयो भने व्रत बस्न सक्नुहुनेछ र व्रत बस्न इच्छा भएन, होइन म पूजा मात्रै गर्छु माता लक्ष्मीजीको भन्नुहुन्छ भने अर्को भिडियोमा हजुरहरूका समक्षमा पुरा मन्त्र सहित विधि विधान सहित हामीले एउटा भिडियो प्रस्तुत गर्नेछौँ। त्यो मन्त्र हजुरहरूले बजाउँदै पुरा माता लक्ष्मीजीको पूजा गर्ने प्रयास गर्नुहोला। अवश्य पनि हजुरहरूलाई राम्रो हुनेछ। र बिहानदेखि बेलुकासम्म यो दिनमा के के गर्नुपर्दछ भनेर हामीले ओम टिभी नेपालबाट भिडियो दुईटा ल्याइसकेका छौँ। त्यो भिडियो हेर्नु भएको छैन भने हजुरहरूले हेर्नुहोला, अवश्य पनि हजुरहरूलाई लाभ प्राप्ति हुनेछ। आउनुहोस् अब व्रतकथा महात्म्य श्रवण गर्नतर्फ हामी अगाडि बढौँ। नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले विभिन्न कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको थियो। त्यही समयमा शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो, कार्तिकस्य उपाङ्गानि व्रतानि कथयन्तु नः कृतेषु येषु भवति सम्पूर्णं कार्तिक व्रतम्। हे सुतजी, कार्तिक महिनाभरि पूरा व्रत बसेको फल कुन दिनमा हामीले व्रत बस्यो भने प्राप्त गर्न सक्दछौँ? त्यो एउटै दिनमा मात्रै पनि हामीले व्रत बस्दाखेरि कार्तिक महिनाभरि व्रत बसेको फल मिलोस्, त्यस्तो दिन छ भने हामीलाई बताइदिनुहोस् भनेर यसरी बारम्बार बिन्ती गरिसकेपछि अगाडि गएर शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, उहिले बालखिल्य ऋषिले हिमालयमा तपस्या गरेर बस्नुहुन्थ्यो। त्यो समयमा वरिपरि तपस्या गर्ने ऋषिहरूले जुन प्रश्न बालखिल्य ऋषिजीलाई सोध्नु भएको थियो, मुनिजीलाई सोध्नु भएको थियो, त्यो प्रश्न ठ्याक्कै तपाईहरूले अहिले मलाई सोध्नु भएको छ। त्यो प्रश्नको उत्तर म तपाईहरूलाई दिन्छु जो बालखिल्य मुनिले सम्पूर्ण ऋषिहरूलाई बताउनु भएको थियो। आउनुहोस् ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर यसरी शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सावधान गराउनुभयो। उहाँले अगाडि गएर भन्नुहुन्छ, बालखिल्य मुनिले के भन्नुभयो त? आश्विने शुक्ल पक्षे तु भवेद्या चैव पूर्णिमा तत्रादौ पूजनं कुर्यात् छियो जागृतिपूर्वक। बालखिल्य मुनिले भन्नुभयो अरे त्यतिखेर सम्पूर्ण ऋषिहरूलाई, आश्विनको शुक्ल पक्षमा जुन पूर्णिमा पर्दछ त्यस रातमा माता लक्ष्मीजीको यदि विधि विधानपूर्वक कसैले पूजा गर्दछ र त्यो दिनभरि उनीहरूले व्रत बस्दछ र रातमा पनि जागरण गर्दछ भने उनीहरूलाई सारा कार्तिक महिनामा व्रत बसेको पुण्य मिल्दछ। एउटै मात्रै दिनमा यति गरियो भने त्यस दिनमा के के गर्नुपर्दछ त, के के गर्न सकिन्छ त भन्दा त्यस दिनमा बेलुकाको समयमा नरिवलको पानी पिएर कोही पनि यदि चाहने व्यक्तिहरूले जुवा खेल्न जान्दछन् भने अथवा केही खेल्न जान्दछन् भने उनीहरू खेलेर बसुन् अथवा भगवतीको महात्म्य आदिलाई श्रवण गरेर बसुन्।
भगवतीको नाम जपेर बसुन् अथवा कुनै न कुनै प्रकारले त्यो रातमा व्रत बसिसकेपछि बेलुका पूजा गरेर जागराम बसुन्। भक्तहरू यसरी बस्दछन् भने उनीहरूलाई माता लक्ष्मीजीको कृपा पनि रहनेछ। त्यो समयमा माता लक्ष्मीजी पृथ्वीमा आउनुहुन्छ अरे, डुल्नुहुन्छ अरे र घुम्नुहुन्छ अरे। आजको दिनमा, आजको रातमा को व्यक्तिहरू जागै छन् ती व्यक्तिहरूलाई म कल्याण गर्छु, धन दिन्छु भनेर माता लक्ष्मीजी पृथ्वीमा डुल्नुहुन्छ भनेर यसरी बालखिल्य मुनिले सम्पूर्ण ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ। यहाँनिर भनिएको छ कि जगत प्रभ्रमति तस्यां लोकचेष्टा वलोकिनी तस्मै वित्तं प्रयच्छामि यो जागृति महितले। कि को जागेको छ त आजको रातमा यो पृथ्वीमा भनेर लक्ष्मीजीले चक्कर लगाउनुहुन्छ अरे। र यदि कोही पनि व्यक्तिहरू जागेका छन् भने र माता लक्ष्मीको पूजा गरेका छन् त्यो दिन भने, व्रत बसेका छन् भने, माता लक्ष्मीको नाम जपेर बसेका छन् भने उनीहरूले अवश्य पनि माता लक्ष्मीजीको अपार कृपा प्राप्त गर्न सक्दछन्, अवश्य पनि प्राप्त गर्न सक्दछन्, यसमा कुनै पनि संशय छैन। उहिले एकजना बलित नाम गरेका जो ब्राह्मण थिए, यी ब्राह्मणलाई माता लक्ष्मीजीले कृपा गर्नुभएको थियो भनेर बालखिल्य मुनिले यसरी ऋषिहरूलाई भनिसकेपछि सम्पूर्ण ऋषिहरूले फेरि सोध्न लाग्नुभयो, बलितः प्रोच्यते कोसौ लब्धवान् स कुतो व्रतम् एतद् विस्तरतो ब्रूथ बालखिल्यास्तपोधना। हे गुरुजी, हजुरले भन्नुभयो बलित नाम गरेका जो ब्राह्मण थिए यी ब्राह्मणलाई माता लक्ष्मीजीले कृपा गर्नुभएको थियो भनेर भन्नुभयो। यी बलित को थिए, कहाँका थिए र कसरी भगवतीले कृपा गर्नुभयो, सारा वृत्तान्त बताई बक्सियोस्, सुनाई बक्सियोस् भनेर यसरी बारम्बार बिन्ती गर्न लागे। बिन्ती गरिसकेपछि अगाडि गएर बालखिल्य मुनिले भन्दै हुनुहुन्छ, ब्राह्मणो बलितो नाम मागध कुश सम्भव नाना विद्या प्रवीणोसौ सन्ध्या स्नान परायणः। उहिले मगध देशमा कुश नामका ब्राह्मणका छोरा बलित भनिने कुनै पनि एक ब्राह्मण थिए। उनी अनेक विद्यामा प्रवीण थिए, सन्ध्या, जप, ध्यान आदिमा लागिरहने उत्तम ब्राह्मण थिए। उनले माग्न भनेर कहिल्यै पनि जानेनन्, कसैका अगाडि गएर हात पसारेनन्, जो मिल्थ्यो त्यसैमा उनी सन्तुष्ट रहन्थे। तर यिनकी पत्नी भने अत्यन्त दुष्टा थिइन्, क्रूर थिइन्। कस्ती थिइन् अरे त भन्दा यो काम गर भन्यो भने त्यसलाई उल्टो गरिदिने। हेर्नुहोस् है, पानी ल्याऊ भन्यो भने पानी कतै लगेर पोखिदिने, त्यस्तै खालकी। र भात पकाऊ भन्यो भने उनले अरू नै केही पकाइदिन्थिन् अरे। हेर्नुहोस्, केही एउटा कुरालाई पनि सुल्टो कहिले पनि गर्दिनथिन् अरे र जहिले तहिले आफ्ना पतिसँग झगडा मात्र गरेको गरै गर्थिन् अरे। मलाई यो भएन, त्यो भएन, सारा मेरा दिदीबहिनीहरू सुन चाँदी गहना आदिले सिँगारिएका छन्, तर तपाईँ भने हेर्नुहोस् त मलाई कहिल्यै पनि न सुन चाँदी किनिदिनुहुन्छ। लाउने फेरि थियो अरे उसँग, नभएको होइन, सुन चाँदी पनि थियो, सबै गरगहनाहरू थियो, तर कति भए पनि पुग्दैन थियो अरे। किसिम किसिमका लुगाहरू लगाएको लगाइ गर्नुपर्ने खालकी थिइन्, त्यस्तै खालकी थिइन् अरे। र उनीहरू अप्सरा जस्तै बन्न चाहन्थिन् अरे। र उनी विभिन्न लुगाहरू फेरेको फेरै गरेर धातु गरगहना आदिले सुसज्जित भएर अप्सरा जस्तै हुन चाहन्थिन्। हेर त, मेरा बहिनीहरू सबै दिदीहरू अप्सरा जस्तै छन्, तर म चाहिँ यस्तो छु, यस्तो दुष्ट आत्मा दरिद्रीको घरमा म परेकी छु, हेर भनेर यसरी बारम्बार आफ्नो पतिलाई टोकसैको टोकसै गर्थिन् अरे। आफ्ना नाता कुटुम्बका कुरा पनि गरेको गरे गर्थिन् अरे। आफ्ना नाता कुटुम्बका सामु मुख देखाउन पनि मलाई असाध्यै लाज लाग्छ भनेर यी बलित नाम गरेका ब्राह्मण धुरु धुरु रुँदा रहेछन्। साह्रै दुःख पाएछन् यिनले। साह्रै एउटा काम गर न देवी भनो अर्कै काम गरिदिन्छन्, यसो गर न भनो अर्कै काम गरिदिन्छन् यी एकदमै। तर पनि यी बलित ब्राह्मणले सम्झाउँथे अरे कहिलेकाहीँ, र आफैले धिक्कार्थे अरे आफ्नै भाग्यलाई, हेर मैले के गर्नु र, ब्राह्मणको चोला पाएर कहिल्यै सुख पाइनँ, विद्यालाई पनि प्रयोग गर्न पाइनँ, जहिले तहिले म जस्तो निर्धनलाई अब धिक्कार छ भनेर आफूले आफैलाई पनि धिक्कार थिए अरे। उता पत्नीले पनि जहिले तहिले पतिलाई धिक्कारेको धिक्कारै, टोकसैको टोकसै गर्थिन् अरे।
हेर्नुहोस्, र लोग्नेले भनेको कहिल्यै पनि टेर्दिन थिइन् अरे, खालि उल्टो काम गर्ने नि, कठोर बुद्धि भएकी थिइन् अरे। अब एक दिन के भएछ त भन्दा श्राद्ध पक्ष आएछ। श्राद्ध पक्ष आएछ, पिताजीको श्राद्ध गर्नुपर्ने। यी ब्राह्मण एकदमै खिन्न भएछन्। अब श्राद्ध गरौँ, यसो गरौँ न देवी भन्यो भने अर्कोतिर काम गरिदिन्छन्, पिण्ड बनाउन भन्यो भने उनले भएको पकाएको खीरलाई पनि लगेर कहीँ फालिदिन्छन्। अब के गर्ने होला भनेर उनी चिन्तामा परिरहेका थिए, एकदमै असाध्यै चिन्तामा थिए। तर एक दिन जो बलित थिए, बलितका एकजना मित्र रहेछन् गणपति नाम गरेका। उनी पाहुना लाग्न एक दिन आफ्ना मित्रकामा आइपुगे। मित्रकामा आइपुगे अनि यी जो बलित थिए, बलित एकदमै चिन्तामा थिए अरे। चिन्तामा भएका बलितलाई ती गणपतिले भने, के भन्छन् त गणपति? अरे मित्र बलित, के का निम्ति तिम्रो मन यसरी पिरिएको छ? भो भो बलित चित्तम ते किमर्थम चिन्तयान्वितम अवश्यम स्वाधिया कृत्वा चिन्ताम ते निर्हराम्यहम्। मलाई भन न, केही त्यस्तो समस्या छ भने भा म तिम्रो समस्याको हल पो गरिदिन सक्छु कि भन भनेर यसरी बिन्ती गरेछन्। बिन्ती गरिसकेपछि बलितले अगाडि गएर भन्छन्, के भन्छन् त बलित भन्दा, अधुना पितृपक्षे तु पितुः श्राद्धं समागतं सामग्रीकं चास्ति गृहे विपरीत करी प्रिया। हे मित्र, मेरो घरमा श्राद्ध गर्नका लागि सामान पनि छ, श्राद्ध पक्ष पनि आयो, तर मेरी श्रीमती, मेरी देवी जहिले पनि उल्टो मात्रै काम गर्छिन्। यसो गर न भन्यो भने अर्कै काम गर्छिन् अरे। अब मैले श्राद्ध कसरी गर्ने? यही चिन्ताले म एकदमै पीडित भइरहेको छु। हे मित्र, हे गणपति, भन न त तिमीसँग केही उपाय छ भने भनेर यसरी बिन्ती गरेछन्। बिन्ती गरिसकेपछि गणपतिले अगाडि गएर उपाय दिए। धन्योसि कृतकृत्येसि भार्या यस्येदृशि गृहे ब्रूहि त्वं वैपरीत्येन भार्यं कार्यं करिष्यति। गणपतिले भने, घरमा जसकी भार्या यस्ती छे त्यस्ता तिमी धन्य छौ, कृतकृत्य पनि। हेर, तिमी उल्टो पाराले भन्ने गर, तब तिम्री पत्नी सुल्टो काम गरिहाल्छिन् कि, त्यसो गर न। बलितले पनि अच्छा त्यसो भए म यसै गर्छु, ठिक भन्यौ तिमीले, त्यसो भए म यिनलाई नगर भन्छु, उनले पक्कै पनि गर्छिन् होला। यसरी भनेर साँझमा पत्नीलाई सम्झाएछन् यी बलितले। अब उनलाई देवी भनौँ ए प्रिया भनौँ भने उनले झम्टिहाल्छिन् अरे। अब उनले यसरी भन्न थालेछन्, ए चण्डी, ए उल्टी, पर्सि मेरा बाबुको श्राद्ध छ, जो पनि जनहरू बोलाइन्छ ती जनहरूका लागि, ती पापीहरूका लागि केही पनि धन राखेको छैन नि, त्यसकारण हे दुष्टे त चाँडै खाना नपकाएस्, यदि पकाइस् भने पनि जुवाडी चोखी नीति नभएका ती बाहुनहरूलाई पकाउनु, राम्रा खालकालाई नपकाउनु नि, तिनैलाई तैँले बोलाउनु। हे अकल्याणी, उत्तम ब्राह्मणहरूलाई नबोलाउनु, कुनै पनि हालतमा नबोलाउनु नि, नराम्रा ब्राह्मणहरूलाई बोलाउनु नि। लोग्नेको यस्तो वचन सुनेर उसले ठुलो तयारी गरिन् अरे। अब कस्तो तयारी गरिन् त भन्दा, अब सबै उनले यसरी नगर्नु भनेकोलाई गर्न थालिन्। हेर्नुहोस् है, असल असल बाहुनहरूलाई निम्ता गरिहाले उसले। अब त्यस्तै बेलैमा खाना पनि पकाइहाले। बेलैमा खाना नपकाएस् भनेर यसरी भनेका थिए, बेलैमा खाना पनि पकाइन् अरे। अब र उल्टै उल्टा कुराले उसले श्राद्धका सबै सामानहरू ठिक पारिन् अरे ती ब्राह्मणीले। अब हेर्नुहोस् है, सुल्टो भन्दा कहिले लाग्दैन थियो, उल्टो भन्दा लाग्यो। अब तब बलितले पिण्डदान गरिसकेर पत्नीलाई यसो भनेछन्, बिर्सिएछन्। अब त्यतिखेर चाहिँ पिण्ड गरिसके, पिण्ड गरिसकेपछि अब पिण्ड खोलामा लगेर सेलाउनु पर्ने थियो, तर उनले त्यहाँ अब कहिले पनि उल्टो नबोल्ने व्यक्तिले एकैचोटि बोल्दा भएन, यहाँनिर फेरि सुल्टो बोल्न पुगेछन्। हेर्नुहोस् है, ए देवी, त्यो पिण्ड उठाएर लगेर निर्मल गङ्गा जलमा लगाइदेऊ, गङ्गामा लगेर बगाइदेऊ भनेर यसरी भन्नुभएछ ती ब्राह्मण देवताले। अब यी पत्नीले त अब त्यसलाई सुल्टो भनिरहेका थिए यी ब्राह्मणले, अब उल्टो गरिन्। अब हेर्नुहोस् है, उसले त ए यसो गर्नुपर्ने भनेर पिण्डहरू लगेर चर्पीमा दिसा पिसाब गर्ने ठाउँमा फ्याँकिदिछन्। हेर्नुहोस् त, त्यो खबर सुनेर अत्यन्त दुखी भएछन् यी बलित, यी ब्राह्मण आकुल व्याकुल भए। हेर त, मेरा पितृहरू आज अब मबाट प्रसन्न भए त भएनन्, अब म के गरौँ भनेर उनीलाई एकदमै रिस पनि उठेछ, प्रतिज्ञा गरेछन्, अब म घरमा बस्नेवाला छैन, अब म घरबाट निस्कन्छु, जसरी पनि निस्कन्छु भनेपछि निस्कन्छु। यस्तो प्रतिज्ञा गरेर ती ब्राह्मण घना निर्जन वनमा गएछन्, भौतारिँदै एकदम दुखी भएछन्। अब मैले के गर्ने होला? यसरी दुखी भएका ती ब्राह्मण धर्म नदीको तीरमा पुगेछन् र रुखका बोक्रा लगाएर एक्लै त्यहाँ बस्न थाले। रुखा बोक्रा मात्रै लाउन थाले, अब केही पनि छैन। त्यस्तै किसिमले 30 दिन बितिसकेपछि त्यहाँनेरि असोज महिनाको शुक्ल पक्षको पूर्णिमा आयो, कोजाग्रत पूर्णिमा आयो। कालिया नागका वंशमा जन्मेका राम्रा राम्रा आँखा भएका तीनवटी नागकन्याहरू त्यस वनमा बस्दथे अरे। त्यस दिन लक्ष्मीजीलाई प्रसन्न पार्नका निमित्तमा त्यो व्रत ती नागिनीहरूले गरे। घरमा चुनाले पोतेर मानौ चन्द्रमण्डल जस्तै सेतो पारे अरे। अनि रङ बिरङका पिठाहरूले चित्र विचित्र वेदीहरू बनाए अरे। अनि पञ्चामृत रत्न ऐना वस्त्रहरू पूजास्थलमा राखेर तिनीहरूले लागि परेर लक्ष्मी माताको पूजा गरे अरे ती नागिनीहरूले। त्यसै किसिमले रात्रिको पहिलो पहर ती केटीहरूले बिताए अरे। तब जुवाको खेल सुरु गरे अरे। ती केटीहरूले नि त्यहाँ जुवाको खेल सुरु गरे अरे। तर चौथो मानिस भेटिएन। अब जुवाको खेल खेल्न सुरु गरे, तीनजना मात्रै थिए, चारजना भेटिएन। चौथो मानिस नभइकन जुवाको खेल हुनै सक्दैन। त्यसकारण एउटा मान्छे खोज्नै पर्छ, अब काहीँ एउटा मान्छे भेटिहालिन्छ कि भनेर यस्तो विचार गरेर फेरि डुल्दै डुल्दै एउटी नागकन्या चाहिँ नदीका किनारतिर गएकी त बलित ब्राह्मणलाई ती नागकन्याले देखिन्। उसको आकृतिबाट बलितलाई असल चरित्र भएको जानेर उनले भन्न लागिन्, हे ब्राह्मण देवता, तपाईँ को हुनुहुन्छ, कहाँबाट यहाँ आउनुभयो? लक्ष्मीजीलाई अत्यन्त मन परेको आजको जुवा खेल्न तपाईँ आउनुहोस्, जाउँ हामी जुवा खेल्न। यस्तो सुन्दर वचन ती नागिनीले भनिन् अरे। त्यस्तो सुन्दर वचन, त्यस्तो राम्रो बोली सुनेर उनै जो बलित थिए, बलितले भन्न लागे अरे, द्यूतेन क्षीयते लक्ष्मीर् द्यूता धर्मो विनश्यति वृथै तद्वदसे किं त्वां कथं लक्ष्मी प्रसीदति। जुवाले धन सकिन्छ, जुवाले नै धर्म नासिन्छ, बेकार तिमी यो के भनिरहेकी छौ? लक्ष्मी कसरी खुसी हुन्छन् जुवा खेल्दा? तब कन्याले भनिन्, तपाईँ पण्डितले झैँ बोल्नुहुन्छ, तपाईको काम चाहिँ मूर्खको जस्तो छ। आश्विन शुक्ल पक्षको पूर्णिमामा जुवा खेल्नाले लक्ष्मी रिस्दछिन्, लक्ष्मी माता प्रसन्न बन्नुहुन्छ। पहिले जुवा खेलेर अनि मात्र लक्ष्मीको तमासा हेर्नुहोस्, लक्ष्मी माता प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न, त्यस पछाडि तपाईँले विचार गर्नुहोला। यति भनेर ती ब्राह्मणलाई त्यस कन्याले जुवा खेल्नका लागि आफ्नो घरमा ल्याइन् अरे। हेर्नुहोस् है, अब ती नागकन्याहरू त्यहाँ बस्दथे अरे, उनीहरूले आफ्नो घरमा ल्याए। ती एउटी नागकन्या जो थिइन् उनले चाहिँ ल्याइन् ती ब्राह्मणलाई। अनि ती ब्राह्मणलाई नरिवलको पानी खुवाइन् अरे। त्यस पछाडि लक्ष्मी खुसी हौन् भन्दै जुवा खेल्न सुरु गरे अरे उनीहरूले। तब ती केटीहरूले रत्नहरू थापे अरे। ब्राह्मणले चाहिँ आफूसँग केही थिएन, आफूसँग भएको लगौटी थापे अरे। केटीहरूले त्यो लगौटी पनि जितिदिए अरे। तब झोकिएका ब्राह्मणले अब मैले के गर्ने होला भनेर सोच्न लागे। अब जनै थाप्छु त्यो हारे तब आफ्नो शरीरै भन्ने उनले विचार गरेछन्। त्यस पछाडि यस्तो निश्चय गरेर उनले जनै दाउमा थापे अरे, जनै पनि जिते अरे ती नागकन्याहरूले। तब ब्राह्मणले आफ्नो शरीरै थापिदिए। त्यसै बेला आधा रात भएको बेलामा लक्ष्मी नारायण भगवान दुवैजना मानिसको चरित्र हेर्नका लागि यसरी पृथ्वीमा घुम्दै हुनुहुन्थ्यो अरे। घुम्दै हुनुहुन्थ्यो, घुम्दा घुम्दै त जनै लगौटी नभएका चिन्ताले विवश गरिएका ती ब्राह्मणलाई देखेर विष्णु भगवानले आफ्नै स्त्रीलाई भन्नुभयो, लक्ष्मीजीलाई भन्नुभयो, हे कमल जस्ता आँखा भएकी लक्ष्मी, तिमी मेरो कुरा सुन। यसरी भन्नुभयो अरे। तिम्रो व्रत गर्नेवाला यी ब्राह्मण यस्तो पिरिएको कसरी भए? त्यसकारण यी ब्राह्मणलाई झट्टै धनवान गरी खुसी पार। विष्णुजीको यस्तो वचन सुनेर लक्ष्मीजीले उसलाई आफ्नो आँखाका कुनाले हेरिन् अरे। तब तुरुन्तै ती ब्राह्मण केटीहरूको मन हर्ने मानौ कामदेव जस्तै भए अरे। अब हेर्नुहोस् है, तब त्यस पछाडि काम बाणले ती नागकन्याहरू पिरोलिन लागे अरे र काम बाणले घोचिएका ती नागकन्याहरू जो थिए उनीहरूले ब्राह्मण देवतालाई देखेर एकदमै मुग्ध भए अरे र मुग्ध भएर यस्तो भन्न लागे अरे, हे तपस्वी बाजे, अब तपाईँ हाम्रो कुरा सुन्नुहोस्। यतिन्जेल त हामीद्वारा तपाईँ हारिनु भएको छ, हाम्रो अनुसार तपाईँ चल्नुपर्ने हुन्छ। हामीले जसो भनौँ त्यसै तपाईँ चल्नुपर्ने हुन्छ। हामीले पति बनायौँ भने पनि तपाईँ पति बन्नुपर्ने हुन्छ र हामीले जे भनौँ त्यही गर्नुपर्ने हुन्छ। तर अब एकचोटि खेलौँ, यदि अब एकचोटि जुवा खेल्दाखेरि तपाईँले हामीलाई जित्नुभयो भने तपाईँको हामी दासी बन्नेछौँ र तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै हामी हुनेछौँ, तपाईँको अर्धाङ्गिनी हामी बन्नेछौँ भनेर यसरी प्रतिज्ञा गरियो अरे। त्यहाँनिर ब्राह्मण देवताले पनि स्वीकार गर्नुभयो। त्यस पछाडि हुन्छ भनेर जुवा खेल्न सुरु भयो। जुवा खेल्दा त यो समयमा ब्राह्मणले जितेछन्। हेर्नुहोस्, ब्राह्मणले जितेछन्। त्यस पछाडि ब्राह्मणले जितिसकेपछि अब गन्धर्व विधिले ब्राह्मण देवतासँग विवाह भयो। प्रेम विधिले विवाह भइसकेपछि सारा सम्पत्तिका साथमा ती कन्याहरूलाई लिएर आफ्नो घरमा जाँदा भए। भाग्य खुलो यिनको। अब यिनले विचार गरे, ओहो मेरो भाग्य कसरी खुलो त भन्दा मेरो घरमा भएकी ती चण्डीले गर्दा खुलो, कि मलाई उल्टो उल्टो व्यवहार गरेकी थिइनँ भने म जङ्गलमा आउन पाउने थिइनँ, जङ्गलमा आउन पाएको थिइनँ भने यिनीहरूसँग भेट हुन्थेन, यिनीहरूसँग भेट भएको थिएन भने मैले कसरी यो सम्पत्ति प्राप्त गर्ने थिएँ र त्यसैले म घर जानै पर्दछ, ती पनि मेरी श्रीमती हुन् भनेर आफ्नो घरमा गएछन्। घरमा जाँदा त श्रीमतीको बानी पनि सुध्रिसकेछ भगवानको कृपाले। हेर्नुहोस्, अब सबै अब कुरा यहाँनिर सम्हालियो, सम्पत्ति पनि भयो, श्रीमती पनि आज्ञाकारी उनका भए। यस्तो खालको व्रत रहेको छ भनेर बालखिल्य मुनिले सम्पूर्ण ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। र जुन रातमा पूर्णिमा धेरै पर्दछ त्यही पूर्णिमामा विशेष यो कोजाग्रत व्रत बस्नु पर्दछ। धेरै पूर्णिमा पर्ने त्यसै रातमा नै महालक्ष्मीलाई ऐरावत हात्तीका साथमा चाहिँ चढेका इन्द्रलाई पनि पूजा गर्नुपर्दछ र महालक्ष्मीलाई पनि पूजा गर्नुपर्दछ र उसैका लागि उपवास बस्नुपर्दछ। भक्तिपूर्वक स्वर्ण दीपहरू दान गर्नुपर्दछ। यदि आफूसँग जस्तो छ त्यही अनुसार पनि आफूले दान चाहिँ गर्न सकिन्छ। त्यस समयमा विभिन्न आफूले चाहिँ महालक्ष्मीका मन्त्रहरू जप्नु पर्दछ र साँझमा रातभरि सके आफूले लाखबत्ती बाल्नु पर्दछ, नसके त्यसको आधा, नसके 10,000, नसके 1000 नै भए पनि, अथवा त्यो पनि नसके 100 नै भए पनि, अथवा त्यो पनि नसके आफूले घिउमा अथवा तेलमा अखण्ड बत्ती अवश्य पनि बाल्नु पर्दछ। रातभरि यसरी बालेर नाचगान गर्नुपर्दछ, जागराम बस्नुपर्दछ। जान्नेले आफूले जानेका केही खेलहरू खेल्दा पनि भयो र विशेषतः टोलमा, बाटाहरूमा, मन्दिरहरूमा र फुलका छेउहरूमा, घरका कौसीहरूमा झिलिमिली बत्ती बाल्नु पर्दछ अरे। र बिहान भइसकेपछि नुहाई धुवाई गरिसकेपछि इन्द्रको पूजा गर्नुपर्दछ अरे। र त्यस पछाडि ब्राह्मण आदिलाई, गरिब दिन दुखी आदिलाई आफूले दान दिनुपर्दछ, घिउ चिनी सहित भोजन गराउनु पर्दछ अरे। र उत्तम पोसाकहरूलाई चाहिँ ब्राह्मण देवताहरूलाई अथवा कोही गरिब दिन दुखी आदिलाई, जरुरतमन्द व्यक्तिहरूलाई दान दिनुपर्दछ अरे र दक्षिणा पनि दिनुपर्दछ अरे। शक्ति अनुसार यसरी आफूले यी कर्महरू गरियो भने माता लक्ष्मीले अवश्य पनि कृपा गर्नुहुनेछ। र यी सबै कुराहरू गरिसकेर व्रतको पारायण गर्नुपर्दछ अरे। यस विधिले जसले पनि यस दिनमा कोजाग्रत व्रत बस्दछन् भने त्यसका प्रभावले निश्चय नै स्वर्गलोकमा कल्पवर्षसम्म उनीहरूले रमाउन पाउँदछन्, बस्न पाउँदछन्। मृत्यु पछाडि यस लोकमा पनि आयु आरोग्यता उनीहरूले प्राप्त गर्न सक्दछन्। छोरा छोरी नाति नातिना सहित उनीहरू बस्न पाउँदछन् अरे र सम्पत्तिवाला उनीहरू हुन्छन् अरे। र लक्ष्मीजीको कृपा अवश्य पनि रहने भएका कारणले गर्दा दुखी हुनु पर्दैन र सम्पूर्ण दरिद्रता हटेर जान्छ अरे। विधिपूर्वक कथा मात्रै पनि सुन्यो भने उनीहरूले सारा फलहरू प्राप्त गर्दछन् अरे। हे श्रोताजन हो भनेर यसरी बालखिल्य मुनिले ऋषिहरूलाई सुनाउनु भएको र जो व्यासले मलाई बताउनु भएको भनी सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई कोजाग्रत जुन व्रत कथा थियो, व्रत कथा उहाँले सुनाउनु भयो, व्रत कथा महात्म्य श्रवण गराउनु भयो भनेर यसरी यहाँनिर महात्म्यमा उल्लेख गरिएको छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हजुरहरूका समक्षमा पनि हामीले यो व्रतकथा महात्म्य यथामति यथाशक्ति हजुरहरूका समक्षमा राख्यौँ। सबैलाई माता लक्ष्मीको कृपा रहोस्। जय श्रीमन्नारायण। ओम नमः शिवाय। हर हर महादेव। ओम जय श्री लक्ष्मी माता।